रमाइलो।
रमाइलो है।
जानकारी हुनुहुन्छ उहाँ है। हामीलाई त कति हो, जति जति मासुभात खायो भनेर विरोध गर्छन्, त्यति मासुभात खाने पैसा मलाई पठाइदिएकै।
सहकार्य गरेर काम गरौँ अनि हाम्रो मासुभात हामी कसरी खान्छौँ त्यो हजुरहरूलाई पनि दिनेछौँ।
र यस्तो छ है।
त्यो हाम्रो रेसियो पनि यो त यसरी नै लाने हो।
हजुर।
अनि
दर्शक महानुभाव, अहिले निकै काम सकिसकेको छ र यहाँ अगाडि उमेश दाई हुनुहुन्छ र मेन मिस्त्री पाटोमा टेक दाई हुनुहुन्छ भने श्रमदाताहरूको बृहत उपस्थिति छ। सबैजना उत्साहित हुनुहुन्छ होइन। देश हुनुपर्ने छ भने चाहिँ हामीले श्रम गर्नुपर्छ भनेर मैले अघिल्लो भिडियोमा पनि उहाँहरूको भर्सन राखिसकेको छु। र यस्तो छ है। नमस्कार दाजु। ल, बिचको टोलीहरू पनि आउनु भएको छ, सबैको साथ सहयोग छ। अब भने चाहिँ म तपाईँहरूलाई यो श्रम अभियान बाट नै यो भइरहेको छ होइन। यो पछि कस्तो बन्नेछ, अहिले धमाधम ढलाईको काम भइरहेको छ र ल अहिले यहाँ इन्जिनियर डम्बर सर पनि हुनुहुन्छ होइन। यसरी इन्जिनियरको निगरानीमा नै काम भइरहेको छ। यस्तो छ है। यहाँ उहाँहरू चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ। अब यो ढलाईले गर्दा अलिक बाटो अलिक गाह्रो गाह्रो छ। यहाँ इन्जिनियरको पनि निगरानी पछ्याउँदै जाउँ। के छ डम्बर सर, ठिकै छ? यो लेभल ठिकै छ है? यस्तो छ यो।
ठिकै छ। अब हामीले भन्दा पनि नगरपालिकाको टेक्निकल टिमले हेर्ने हो त्यो त।
हो, तर पनि अब तपाईँहरू चाहिँ सुरुबाट नै होइन यहाँ बाटो परेकोले गर्दा पनि हेर्दै हेर्दै पनि त्यो हिसाबले चाहिँ कतिको दह्रो मजबुत हुँदैछ डम्बर सर?
माथिको त्यो हाम्रो रेसियो पनि ठिकै जस्तो देखिन्छ।
हजुर।
अब अहिले यहाँ लगाएको हेर्दा नि स्लरी, सिमेन्ट स्लरी माथि आएकै देखिन्छ, राम्रै देखिन्छ।
अब यो ढलाईको आयु चाहिँ के कति हुन्छ डम्बर सर? यो अब अहिले आरसिसी ढलाई।
आयो भन्दा पनि यस्तो हुन्छ, यो चाहिँ अब कतिको हाम्रो रेसियो कतिको मिलाएको छ अनि कतिको ट्राफिकहरू चाहिँ एक्सेस कुद्ने हो, त्यो अनुसार भर पर्छ।
ए,
त्यसले गर्दाखेरि अहिले त हेर्दा राम्रै देखिन्छ। अब एक दुई दिन पछाडि सेटिङ र यो सुरु भएपछि त राम्रै नै देखिन्छ जस्तो छ। अहिले सुरुको इनिसियल फेज त राम्रै देखिँदैछ।
अब यसलाई यो माथि साइड छ नि, अब यो त अहिले अलिक यो स्लोपमै छ होइन। अब यो अझ माथि माथि जाँदैछ नि डम्बर सर, त्यसमा चाहिँ यसलाई अझ सहज र मजबुत बनाउनलाई चाहिँ कसरी लाँदा?
हजुर हजुर। होइन, यो त यसरी नै लाने हो।
हजुर।
अनि अन्तिममा उहाँले बुट्टा हान्नुहुन्छ होला कता पानी डाइभर्ट गर्ने भनेर।
ए है, यो
अनि माथि चाहिँ गएर अलिकति पहिल्यै आइडिया दिइसकेको छ उहाँहरूलाई।
ए त्यही अनुसारै।
त्यसमा नगरपालिकाको अब टेक्निकल टिमहरू पनि आउनुहुन्छ, उहाँले नि सजेसन दिइराख्नु भएको छ, त्यही अनुसार काम गर्छ भन्ने छ।
ल, अहिले चाहिँ यहाँ डम्बर सरले पनि हेरिराख्नु भएको छ उहाँहरूको। अब हो, थिकनेस एकदमै होइन बलियो छ।
थिकनेस पनि त मोटो छ, हेर्नु त। थिकनेस मोटो छ होइन, छमै छ नि, छभन्दा बढी होला कोही कोही ठाउँ त। 8 पुग्छ, किनभने त्यो तल गहिरो छ नि त।
ओहो, कुनैमा 8 10। यहाँ सन्तोष दाई।
फेरि अर्को 10 mm र 12को छ नि त, 7 इन्चको सेन्टर टु सेन्टर रेसियो छ नि त।
एहे है, ल
त्यसले गर्दा रोडहरू पनि राम्रो छ। अनि तलको सोलिङको कम्प्याक्सन पनि मसिनो यो डस्टहरू नि हालेकोले गर्दा राम्रै हुन्छ, बलियो पनि भयो।
बलियो पनि होइन।
अनि यो सिमेन्ट र मेटेरियल र एग्रिगेटहरू स्यान्डहरू पनि अलिकति कस्टली मिनिमाइज हुने भयो कि, अनि त्यसले गर्दा राम्रो पनि हुने भयो,
हजुर। ल, समग्रमा ठिकै छ होइन।
ठिकै जस्तो देखिन्छ। यतिको त राम्रो हो नि।
हो, यो काम गर्ने तरिका चाहिँ कस्तो लाग्यो डम्बर सर?
काम गर्ने तरिकै यही हो नि।
यही हो।
उहाँहरूले यो लाइन दिनुभएको छ, त्यो लाइन अनि बिचमा भर्दै लाँदाखेरि लेभल मिल्दै जाने हो नि त, त्यही छ।
हजुर।
गर्ने तरिकै यही हो। यो बाहेक कुरो अरू केही कुरै छैन। एकदम एक्सपर्ट मिस्त्रीहरू लिएर आउनु भएको रहेछ।
ल काम गर्ने है एक्सपर्ट यहाँ।
यहाँ पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
ओहो, यहाँ तिनजना हुनुहुन्छ नि त एक्सपर्ट मिस्त्री, यता एकजना थप।
ल।
ल धन्यवाद नमस्कार जानकारीको लागि। अहिले यस्तो छ है, एकदमै राम्रो काम हुँदैछ अरे। यहाँ टेक्दै हुनुहुन्छ हाम्रो मिस्त्री हुनुहुन्छ मेन, त्यसपछि भाइहरू हुनुहुन्छ यहाँ पछाडि, टेक्दैको भाइ है मेरो चाहिँ होइन, टेक्दैको भाइहरू हुनुहुन्छ। एकदमै कस्तो भइरहेछ दाइ?
एकदम रमाइलो।
रमाइलो है। रमाइलो त रमाइलै भइहाल्छ काम हेर्दै होइन दाइ? यसरी अहिले पुरै मसलामा डुबेर होइन दाइ काम हुँदैछ, यस्तो छ है। अब भने चाहिँ यहाँ श्रमदाताहरूको लागि खाना पनि आयो जस्तो लाग्यो। अहिलेसम्म खाना नखाइ होइन दाइ? अब चाहिँ आयो जस्तो छ। तर अब यो मसलालाई चिल्ल्याएर जाने कि कसो दाइ?
यो जुन अहिले यो त मिलाउनु पर्यो नि।
है यतिकै छोडेर जान। ल यस्तो छ है। ल एकदमै सबैजना 101 हुनुहुन्छ यहाँ मिस्त्री पनि। हौ गम्बुटै जाम भयो त हौ। ल यस्तो छ, यहाँ म्याक्स दाइ नजिकै हुनुहुन्छ, उहाँ चाहिँ अब बाहिरैबाट नाप जाँच है सबै नै चाहिन्छ नि त। ल
सबभन्दा धेरै चाहिँ त्यहाँ पऱ्यो क्या। Note now
9.5 inch नै
9.5 इन्च। इङ्ग्लिस मिल्यो?
नमस्कार
इङ्ग्लिस त धरानमा जस्तै हाने मिलिहाल्छ।
है।
त्यो मिलेन, त्यो मिलेन।
हजुर राइट now आमामा राम पनि यहाँ बसिरहेको छ।
मिला।
के छ, ठिक छ? गुड।
ल अब म माथि खाना आएको होला होइन दाइ तपाईँहरूको?
आउनु यता रस घरमा आउनु। खाना आइसक्यो आइसक्यो।
ल खाना आयो है श्रमदाताहरूको लागि अहिलेसम्म होइन, अहिलेको टाइम खाजा खाने छ अरूको चाहिँ, अब श्रमदाताको।
हजुर हजुर एकदम एकदम। म आएर एक घन्टामा त म थाकिसकेँ।
हाम्रो आज खानामा दुईजना मात्रै छिरे हुनुहुन्थ्यो।
ए मसला भर्नेमा हो दाइ,
त्यहाँ माथि अलिक साह्रो थाकिन्छ क्या त्यो मसला लाउनुलाई चाहिँ।
म त कसम यहाँ नि
ए ए ए
यहाँ अघि देखाउँदै हुनुहुन्छ, देखाउनु त दाइ।
मैले 5 पटक
ओहो ल
हेर्नु ल।
ल्याएँ कि 5 पटक कागज छोडेको।
त्यो अनि म त के अरे फेरि यस्तो भयो कि यता बेल्चा लाउने पनि लगाइसकेर 25 लाएर उता 6 लाउँदा त आमामा स्याल्याक्कै एकचोटि मात्रै होइन नि त फेरि।
म त नसकेर छोडेँ, म चाहिँ सक्दिनँ त्यहाँ, साँच्ची हो।
है,
तर जिउ ततिएपछि त त्यो बाल्टीको गिटी पनि जुरुक जुरुक उठ्दो रहेछ हौ।
अझै
यता ज्ञानु दाइ तपाईँभन्दा अलिक भाइ नै होला नि त।
होइन नि, कस्तो कस्तो
ए हो, भनेपछि त डराउनु हुँदो रहेछ दाइ।
डर डर।
होइन म
त्यो यस्तो हो नि त, उहाँहरू चाहिँ एक्सर्साइजमा चाहिँ आर्मीमा हुँदाखेरि गराएको त्यो हो होइन।
हो हो हो, त्यो पनि भयो।
हामी भनेको चाहिँ दाउ पर्दा 3 एक्सर्साइज एकै दिन गर्न, दाउ बनाउँदाखेरि एक महिनामा
तर म्याक्स दाइलाई कसले पनि आर्मी होइन चाहिँ भन्नुहुन्न है।
होइन, हामी एउटै हो नि, नम्बरी नम्बरी जस्तो देखिन्छ होइन त,
नम्बर
हो हो हो, म्याक्स दाइ आफैले म होइन भन्नुभयो भने मात्रै हो कि, नत्र सबैले नै
उहाँको रेगुलर।
नत्र भने
भन्नुहुन्छ।
अब मेरै साथी राजकुमारले त आर्मी बनाएर छ।
ल
भनेपछि यो हाम्रो इतिहास चाहिँ है 100 वर्ष, लगभग 100 वर्षसम्म चाहिँ हाम्रो नाति पनाति नातिनी पनातिनीहरू चाहिँ हिँड्ने भयो यहाँ।
हजुर,
हामीले यसरी चाहिँ हामीले एउटा उदाहरणीय कामहरू गरिरहेको छौँ, तर यो कामै गरेको छैन भन्नेहरू चाहिँ कता गएछ हौ?
हिँड्ने भयो होइन दाइ? कता गए किन पो देख्दैनन् दाइ?
त्यही त, आएर हेरे मात्रै हुन्थ्यो नि त, काम गर्नु पर्दैन, सिर्फ आएर दर्शन मात्रै गर्दैदेखि हामी पनि आभारी हुन्थ्यौँ, हामीलाई अझै ऊर्जा बढ्थ्यो है।
हो हो हो, कसरी गर्दैछन् मात्रै हेर्दै पनि हुन्छ।
एकदम एकदम एकदम। त्यो उमा त सक्नुहुन्न उहाँहरूले, त्यो मुखाको ऊ मात्रै हो कि तपाईँ चाहिँ कोकामा चाहिँ सक्नुहुन्न उहाँहरू। खाली हात हिँडेर पनि त्यो तपाईँ चाहिँ फायर लाइन जस्तो हामीले साफ गर्दै हिँड्नु, फायर लाइनमा अझै अप्ठ्यारो, पाइप बोकेर त तपाईँ चाहिँ अलिक केही सजिलो भयो, फायर लाइन अझै अप्ठ्यारो, किनभने पाइपमा चाहिँ 7जनामा एकजनाले झुन्डिँदाखेरि पनि 7जनाले 6जनाले थाम्छ होइन।
हो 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 हो,
फायर लाइनमा त एक्लै साफ गर्नुपर्ने, अडिनु कम्ती गाह्रो छ, उहाँहरू एक्लै हिँड्नु पनि सक्नुहुन्न। त्यहाँदेखि तपाईँ चाहिँ कोकाको शिरदेखि हाम्रो विरोधी साथीहरूले हिँडेर मात्रै यहाँ विष्णु चोकको पानीसम्म हेऱ्यो भनेदेखि 1 करोड उनीहरूलाई पुरस्कार दिँदा पनि हुन्छ, तर सक्दैन अहिले।
सक्दैनन्।
हजुर
ल ज्ञानु दाइ, अहिले हामी यहाँ बाटो होइन को काममा छौँ, कुराकानीमा आइहाल्यो होइन।
हजुर होइन, किनभने हामी जस्तो एउटा सोझा सादा मनका धनी श्रमदाताहरूलाई उहाँहरूले अपमान गर्नु मिल्दैन के।
हजुर हो हो
यो पसिना त्यसै आएको होइन, होइन, यो हातमा के अरे तपाईँ चाहिँ त्यो रातै भएको त्यतिकै होइन, होइन, किनभने तपाईँ चाहिँ यहाँ आएर तपाईँ चाहिँ काम गर्दाखेरि र बोल्नुमा कति अन्तर पर्छ होइन, आकाश धरतीकै फरक पर्छ नि त होइन। तर त्यसरी नबोलिदिएदेखि हुन्थ्यो भन्छु, किनभने उहाँहरू पार्टीको त तपाईँ चाहिँ एउटा एमाले काङ्ग्रेस त्यो आफ्नो ठाउँमा होला होइन, तर भोलि गएर दर्शन त एमाले काङ्ग्रेसै हुने त होइन नि त।
हो हो हो
तर आजीवन यो धरतीमा धरानमै आजीवन तपाईँको नाति पनातिले त यहीँ जीविका आर्जन गर्ने हो नि त होइन, उहाँहरूको लागि हो नि त यो त होइन, उहाँहरूको लागि पनि सोच्नुपर्ने उहाँहरूले।
हो हो हो।
तर त्यो एक पुस्ते मात्रै उहाँहरूले सोच्नु हुँदैछ, त्यसरी विरोध नगर्नु होला भन्छु उहाँहरूलाई। मैले पटक पटक तपाईँहरू जस्तो चौथो अङ्ग मिडियाहरू राम्रो राम्रो जति पनि हुनुहुन्छ तपाईँहरूले प्रचार गर्नुभएको छ र हामीलाई पनि झन् देश विदेशमा नेपाली भाषीहरूले हेर्नु पाउनु भएको छ होइन। त्यसै म भनिरहेको छु उहाँहरूलाई कि तपाईँहरूले विरोध नगर्नुहोस्, बरु मन पर्दैन चुप लागेर बस्नुहोस् होइन। चुप लागेर बस्दा के हुन्छ होइन, तर चुप लागेर नबसिकन तपाईँहरूले विरोध गरिराख्नु भएको छ होइन। चुप लागेर बस्दाखेरि के फरक पर्छ?
चुप लागेर बस्नु पनि सपोर्टै हो होइन दाइ?
सपोर्ट हो नि, ठुलो सपोर्ट नि। तपाईँ चाहिँ विदेशबाट कमेन्ट मात्रै हामीलाई तपाईँहरूले राम्रो गर्नुपर्छ भन्दाखेरि हामीलाई कति ऊर्जा बढ्छ आउँछ होइन।
हो हो हो
त्यो हो नि त, एउटा चुप लागेर बस्नु नै तपाईँले होला। तपाईँलाई पार्टीले कारवाही गर्छ, माथिबाट कारवाही गर्छ, आनन्द भइदिनुहोस्, किन विरोध गर्नुहुन्छ होइन?
हो हो हो।
राम्रो कामलाई राम्रो भन्नु सक्नुहोस्, किन धर्म छाड्नुहुन्छ? तपाईँहरूको कारणले तपाईँको चाहिँ छोराछोरी बुढीलाई कति अप्ठ्यारो परिरहेको छ होइन। त्यो अप्ठ्यारो पर्ने खालको वातावरण त्यो कारवाही नगर्नुहोस् भन्छु कि उहाँहरूलाई कि मैले पटक पटक। र तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेदेखि तपाईँहरूको पछाडि यो भिड तपाईँहरूको पछाडि आउँछौँ कि हामी कि काम गर्नुको लागि। तर राम्रो काम गरेको हुनु बिना भ्रष्टाचार होइन।
ल धन्यवाद है ज्ञान दाइलाई।
हस् हुन्छ मेरो बहिनी, बोल्दा बोल्दै धेरै बोली पठाइहाल्छ।
ल होइन आफ्नो होइन भित्री मनको कुरा खुलिहाल्छ। ल यस्तो छ अब अहिलेलाई काम स्टप, एकछिन स्टप। अब भने खानै भएको छैन उहाँहरूले होइन। यहाँ शिव नाना पनि आइसक्नु भएको छ खाना लिएर। अब हामी जान्छौँ उहाँहरूको खानातर्फ। ल एकदमै गाह्रो छ होइन, गाह्रो त अब यता जाउँ। यहाँ मेन काम यहाँ हुँदैछ। ल यहाँदेखि
जमे होला नि त नि।
अब मेसिनलाई एकछिन रेस्ट पनि चाहिन्छ नि त, रेस्ट टाइम। यहाँ माकुम दाई अब खानाको पालो हो दाई
त्यसै भन्ने सुनियो हौ, सुन्न चाहिँ
है। ल अब खानाको पालो, एकछिन मेसिनलाई पनि रेस्ट पनि चाहिन्छ नि।
एकछिन रेस्ट। अब हामीलाई रेस्ट नभए पनि मेसिनलाई चाहिँ गराउनै पर्छ अरे क्या।
हो नि, मेसिनलाई रेस्ट चाहिन्छ। ल धेरै समयपछि माकुम दाईलाई यहाँ, किनभने उहाँ चाहिँ को कहाँ होइन तिर नै भेटिन्छ नि त, त्यही भएर।
अब कोकातिर नै एकदम व्यस्त भयो।
हो हो
अब आज पनि जानुपर्ने छ, तर आज चाहिँ अब साथीहरूसँग भेटघाट गर्नु पर्यो भनेर गइएन आज चाहिँ, यतैतिर बस्यो।
हो हो यतातिर यता रमाइलो कि उता दाइ?
रमाइलो त जहीँ पनि रमाइलो हो, हाम्रै काम हो।
हजुर
र आज चाहिँ यहाँ अब ग्यादरिङ जस्तो पनि, साथीभाइहरूसँग ग्यादरिङ जस्तो पनि रमाइलो त हाम्रो कहाँ कहाँ हुँदैन, भिर पाखामा हुँदैन कि, सहर बजारमा हुँदैन कि, गल्ली गल्छीहरूमा हुँदैन कि, हामी जहाँ भेट्छौँ त्यहीँ रमाइलो, बिन्दास।
हो हो
व्यस्तता छौँ होइन, व्यस्त छौँ, काम गरेका गरेका छौँ, मस्त पनि छौँ सबैसँग।
हो हो। ल हस् धन्यवाद। ल अहिले म माथि आइसकेँ। उहाँ मेयरहरूको साम्पाङ पनि आउँदै हुनुहुन्छ। अब भने खानाको पालो है, यहाँबाटै हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। धरानको मेयरै भन्दै सिनाउँदै हुनुहुन्छ। ल म भने यता जान्छु उहाँहरूको खाना। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ वेलकम कटेज ढलानमा श्रम गर्नुहुने श्रमदाताको लागि खाना, हात धुने बाहिर थियो त होइन। ल खाना आयो है श्रमदाताको लागि होइन। ल पर्खाइको फल ल धेरै पर्खाइपछिको खाना होइन। ल अनु बहिनीले पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ। यस्तो छ। ल शिवनाना यता, नमस्कार शिवनाना।
नमस्ते नमस्ते।
ल एकदमै राम्रो आएको छ होइन।
हजुर,
श्रमदाताहरूलाई के के आयो यति धेरै परिकार आम्मै।
ए श्रमदाताहरूलाई अमेरिकादेखि दिपक राई भाइले 20,000 पठाउनु भएको थियो आजको म्याक्स भाइको टिमलाई, हिजो मैले बुझाइदिएको।
हजुर ओहो हजुर
अनि आज यहाँ अहिले हामी मासु भात दिँदैछौँ है।
35 किलो
35 केजी
35 किलो मासु हाम्रो दिपक भाइले अमेरिकादेखि पठाउनु भएको।
मासु नाना। हजुर, दिपक के हो नाना उहाँको नाम?
यो अचार चाहिँ मैले घरदेखि लिएर आएको। दिपक राई,
दिपक राई, अमेरिकाबाट।
दिपक राई अमेरिकाबाट म्याक्स टिमलाई खानाको लागि।
दिपक राई अमेरिकादेखि म्याक्स टिमलाई।
हजुर
अब उहाँले जनवरीको फर्स्ट स्याटरडे चाहिँ उहाँले एकदम क्रिसमस पार्टी दिँदै हुनुहुन्छ न्यु इयरको है।
हजुर हजुर हजुर। ए न्यु इयरको पार्टी पनि?
मैले यता जान्छु, ए उता जाउँ है।
न्यु इयरको मजाले खुवाउनु होला नाना, जति पर्छ
ओके।
हजुर
मलाई भन्नुहोस् भन्नुभएको छ। एकदमै मनकारी हुनुहुन्छ उहाँ है।
हजुर
हामीलाई त कति हो जति जति मासुभात खायो भनेर विरोध गर्छन्, त्यति मासुभात खाने पैसा मलाई पठाइदिएकै गर्नुहुन्छ है।
हजुर।
म कति उफ्रिनु भनेको क्या होइन त?
कति कति खुसी होइन नाना?
कति खुसी खुसी। लु आउनुहोस् तपाईँहरू पनि होइन?
अह
ल होइन होइन, श्रमदाताहरूलाई दिनुहोस्।
होइन होइन, सबैजनालाई 35 केजी मासु छ हौ,
र
हामीले पनि खाइदिनु नाना।
ल 35 केजी
सबैजनाले। लु लु
मासु भात खानै पर्ने भयो त
मासु यता पुनम दिदी र
मासु भात खानै
विनोद भाइ।
श्रमदाताहरूलाई चाहिँ विशेष गरी आज
पर्छ।
हजुर।
ल भाइ,
ल दर्शक महानुभावहरू,
अमेरिकाबाट है आएको रहेछ।
म
यहाँ शिवनानासँग जानकारी लियौँ।
नानाले भन्नुभयो जस्तै जति विरोध हुन्छ उति नै मासु भातको लागि स्पोन्सर आउँछ पैसा।
मासु भात आएको आएकै आएको त्यो तिनजनालाई 3 हप्ता मेरो बुक भइसक्यो।
अन्त
ओहो,
अनि म के भन्नु लु भन्नुहोस् त, तस्बिर के गर्नु, मेरो यो दुइटै घुँडा चाहिँ कि यहाँ घाइते छु र कति उफ्रिन्थेँ म।
ओहो के भन्नै परेन होइन?
हजुर,
घोडाले साथ दिएन होइन शिवनाना, अलिक घोडाले।
घुँडाले साथ नदिएर म कति उफ्रिदिन्थेँ त, अनि के गर्नु।
ल यस्तो छ। अब यहाँ पुनम दिदी, चन्द्र बहिनी है।
हजुर, आजको श्रमदानहरूलाई खाना खुवाउने चाहिँ दिपक राई, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ।
ल कति धेरै परिकार है, 1 2 3 4 5,
उहाँले चाहिँ अब आजको खानाको लागि 20,000 म्याक्स टिमलाई भनेरै आएको थियो कि म्याक्स टिमको लागि नै है नाना भन्नुभएको थियो।
के भन्छ त्यसलाई? ल एकदमै मिठो गरेर है ल खानुहोस् तपाईँहरू। हो हो हो। ल है उहाँहरूको खाना यस्तो छ, दोस्रै फुस्रै दोस्रै फुस्रै होइन। ल लिनु लिनु।
ल कस्तो मिठो रहेछ भाइ।
हेर्नुहोस् न यहाँ बहिनीहरूले टारेर लतपत बनाउनु भएको रहेछ।
ओहो
आज झन् दामी छ,
अँ
ल
आज
दामी छ है।
श्रम
झन् मिहिनेत गरेर बनाउनु भएको छ।
हो।
आज झनै मिठो। आज तपाईँहरूको कडा काम छ भनेर नै होला के होइन, काम पनि कडा हो नि त।
होला सायद। काम पनि कडा, मासु पनि तारेर अलिक कडा कडै बनाएर त
ल मासु पनि कडा कडा। ल यता जाउँ अब, यता पनि लिँदै हुन्।
यहाँ त साग पनि छ, हाल्छ, यो पनि हाल्छ, यो पनि हाल्छ, पन्जा लगाएर दिन्छ, त्यो भन्छ फेरि पस्छ भोलि।
अँ पेट दुखेको छैन अहिलेसम्म होइन?
ए त्यो झन् दह्रो भइरहेछ म त झन्।
अन्त अँ दाइ अब फेरि कुन्दन दाइले पनि मासु भात खायो भनेर आउला है फेरि
ल कुन्दन दाई यस्तो छ है उहाँहरूको।
आयो आउँछ त दिन्छ त, मैले अघि भने मेरो दिदीले पनि पठाइदियो। अब के गर्नु, 50,000 अरू लाइनमा छ अरे
50,000 फेरि। अँ
के को लागि दाई?
यहाँ भातको लागि,
मासु भातको लागि।
ए मासु भातकै लागि।
मासु भातको लागि के किन दिदी त त्यसो गरेको भने सबैले कुरा गरेर म पनि पठाउनु मन लाग्यो अरे
अँ
ए जति विरोध त्यति आउने होइन?
50,000। होइन, अब सही ठाउँमा काम छ, सही ठाउँमा गइरहेछ भने भन्ने मान्छे अलिकति गल्ती हो क्या। साथीभाइलाई भन्छु नगर्नु नभनिदेऊ न भन्छु, तर अब त्यसको ठिक उल्टा चाहिँ कसरी दिँदो रहेछ पैसा दिएर
अब चाहिँ भनिदेऊ साथीहरू भन्ने बेला भयो।
होइन, त्यो त भन्नु भन्ने उनीहरूको कुरा हो, कर्तव्य उनीहरू बुझ्नुपर्छ।
हजुर
तर मान्छेले के भयो भने झन् पठायो क्या पैसा, अनि किन चाहिँ त्यसरी पठायो भन्दा अब उहाँले नबोलिन्जेल पठाएको पठाइ गर्छु अरे
अँ
हो हो हो
क्या। कुरा बुझ्यौ ए नानी बुहारी, नबोलिन्जेल हामी पैसा पठाउँछौँ अरे, वाक्क भएपछि पठाउँछौँ क्या कुरा क्या कस्तो मान्छे
हजुर। ए ल एकदम राम्रो नियम पो भएछ होइन दाइ?
हो। हो ए मुखमा हालिदिनु
यस्तो छ। ल यहाँ दिनेश दाइ नमस्कार दाजु। ल कस्तो रहेछ आज?
श्रमदानको अब भोजन भोक लागेपछि त्यसै मिठो छ, भोकले पनि त्यसै अझै मिठो बनाएको छ।
हजुर हजुर
हाम्रो सहयोगीहरू तर्फले यो आज ढलाइ छ भनेर विभिन्न शीर्षकमा पैसाहरू पठाइरहनुहुन्छ, त्यसैको अब खाइँदैछ। अन्त मासु भातै मात्रै खायो भन्ने कुरा हुन्छ, तर चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने काम गरेपछि पठाउँदो रहेछन्, खानुपर्छ,
हो
अँ
काम गर्नेले खाने हो भन्ने अब लाग्छ मलाई। र अरू विशेष धेरै कुरा छैन। तपाईँहरू आउनुहोस् एक दिन यसो हामीसँगै सहकार्य गरेर काम गरौँ, अनि हाम्रो मासु भात हामी कसरी खान्छौँ त्यो हजुरहरूलाई पनि दिनेछौँ। त्यति थियो मेरो सन्देश यहाँहरूलाई।
अँ पक्कै पनि। यो फोकटमा बसेर डुलेर खाएको त होइन नि त यो।
हजुर होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन, काम गरिन्छ।
त्यही त होइन, काम गरेर खाएको हो नि त यो, पसिना बगाएर खाएको हो।
हजुर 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 त्यति त्यो हजुर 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 खाइन्छ हजुर।
त्यसले गर्दा मासु भात खाइन्छ।
पठाउँछन्, हामीले पठाउनुहोस् पनि भने होइन, तर उहाँहरूले हाम्रो दुःख हेरेर, हामीले दुःख हेरेर, हामीले गरेको कामहरू हेरेर चाहिँ उहाँहरूले पठाउनुहुन्छ।
अँ अँ
त्यसको लागि त्यसै र उहाँहरूलाई धन्यवाद पनि छ भन्छु म। चाहिँ हामीले यत्रो सहयोग गर्नुभएको छ, हामी काम गरेर चाहिँ कामै गरेर मात्रै हुँदैन, हामीले काम गरेपछि खानु चाहिन्छ।
हो हो
तपाईँहरूले काम नगरेपछि तपाईँहरूले यत्रो ठुलो सहयोग दिनुभएको छ, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद मेरो तर्फ, हाम्रो टिमको तर्फबाट।
धन्यवाद दाजु। ल ल मिठो। ल यस्तो छ दोस्रै फुस्रै है काम गर्ने भएपछि र मासु भात खाएको मात्रै देखिन्छ होइन, काम चाहिँ देखिँदैन। काम यहाँ उहाँहरूको काम यति कडा, यति मेहनत, सिमेन्ट ढुङ्गाको काम। यहाँ सन्तोष दाई सिरियस भएर खाँदै हुनुहुन्छ। के भयो दाई,
होइन, भोक लागेको अवस्थामा
कसको याद आएको हो कि क्या हो?
हजुर, यहाँ त होइन, भोक लागेको अवस्था ढलाइमा अलिक चाँडै नै भोक लाग्छ।
कसको याद आएको हो कि क्या हो? ए ल है ढलाई अलिक कडा काम होइन?
हजुर।
हो हो।
ल तपाईँहरूले खाँदै कुराकानी गर्ने है, खानु चाहिँ रोक्ने होइन है। हो हो, खाँदै कुराकानी गर्ने हो, किनभने खाना सेलिन्छ होइन। यस्तो छ, उहाँहरूलाई खाना खान दिउँ अब चाहिँ। ल दर्शक महानुभाव, आज चाहिँ एसएनएस चौतारामा है वेलकम कटेजको ढलानको लागि अहिले यसरी यहाँ श्रम भयो र अहिले श्रमदाताको लागि चाहिँ अमेरिकाबाट दाताले खाना स्पोन्सर गर्नुभएको थियो, त्यही भएर खाना चाहिँ यहाँ एसएनएस चौतारामा र अहिले यहाँ मेयर हर्क साम्पाङलाई भेट्नको लागि होइन घुम्न आउनेहरू निकै आइराख्नु भएको छ, घुम्नको लागि आइराख्नु भएको छ भने यहाँ खानाको लाइन यस्तो छ, लाइन हो लाइन। ल यस्तो छ, यस्तो छ है।
मेरो चाहिँ
यहाँ के उग्रेन? ए ल यति दह्रो भएछ है, यहाँ प्रयास गर्दै हुनुहुन्छ, फुस्केन छ।
फुस्केन जस्तो छ यो।
ए सरी सरी, ल यस्तो छ है। अब यहाँ सबैजना लाइनमा हुनुहुन्छ, एउटा थोक चाहिँ यहाँ खोलिएन, यस्तो छ है।
दाजु नमस्ते।
अझै पनि यहाँ पालोमा हुनुहुन्छ,
वचन दिनुभएको थियो तपाईँलाई म हेर्छु भनेर, त्यो लागि यहाँ जागिरे पनि हुनुहुन्छ। जिपी नगर तपाईँ लाग्ने। ल हुन्छ प्लिज।
यस्तो छ। ल यहाँ मेयर हर्क साम्पाङ यहीँ बसिराख्नु भएको छ, उहाँको खाना के हो होइन, यस्तो छ। उहाँको पालै आएको छैन अझै, सबैलाई दिएर मात्रै खानुहुन्छ नि त, सबैले सकेर होइन, यहाँ अझै पालो सकेको छैन, त्यही भएर यस्तो छ है। यहाँ चाहिँ के छ, यस्तो मेहनत होइन, 4-5 जना 6 जना भइसक्नु भयो यहाँ।
रुखमा हिर्काउँ, रुखमा।
ए पोखिन्छ होला नि त अनि रुखमा हिर्काउँदा त, जोड लगायो कि अब चाहिँ निस्किन्छ कि, तातोले ताने होला हो। ल हेरौँ यहाँ के छ, यस्तो मेहनत गरेर है। ओहो
होइन अघि ड्याममा लाउँदाखेरि पनि बाटो निस्किँदैन
नकाटौँ, यहाँ आउनुहोस् त।
ल यहाँ आइडिया लाउँदै हुनुहुन्छ है। ल ल
छोड्नु दाजु, यसलाई यसो गर्नु, ल्याउनु, यसलाई यसो गर्नुहोस्, यहाँ ल्याउनु,
खोल्दैछ त, खोल्दै
होइन काट्नु हुँदैन
यसो त्यसो ल्याउनु, छोड्नु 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 दाजु, दाजु को भाइ, काँटा छ काँटा।
सकिएन है,
यहाँ त हातै झन् गयो।
के यस्तो दह्रो होइन, यो हिटले गर्दा पनि होला, यस्तो छ है। जेसिबी लाउने बेला भयो यो डब्बालाई।
यहाँ ल्याइन मैले।
ल खाना चाहिँ यति मिठो गरेर खानुहुन्छ फेरि है, श्रमदाताहरूको खाना खुवाइ चाहिँ एकदमै है। दाल चाहिँ फुस्केन कि क्या हो, दाल नभएको भन्दा पनि एउटा डब्बा फुस्केकै छैन क्या, उग्रेकै छैन। ओहो डब्बा उग्रिँदैछ, बल गर्दै हुनुहुन्छ, सक्नै भएको छ। ल यस्तो छ है। यहाँ
झोल हाल्नु पऱ्यो।
यस्तै खोल्दै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ फेरि।
खाऊ आऊ न, किन खायो रत्ती बत्ती यहाँ बत्ती
ल यस्तो छ, यहाँ लाइन छ, सबैजना खाँदै हुनुहुन्छ र विशेष गरी अमेरिकाबाट
मलाई अलिक झोल झोल मैले अरू केही चाहिएन।
पठाइदिनु हुने, सहयोग पठाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद है। हेर्दैछौँ यो उग्रेको छैन डब्बा, यति मेहनत गर्दै हुनुहुन्छ।
दामी भयो
के थपेर आउनुभयो?
झोल।
अचार। ल ल दर्शक महानुभाव, अहिले यहाँ यसरी मेयरसँगै पूर्णमामा पनि सल्लाह गर्दै हुनुहुन्छ नि, खानपिनको कार्यक्रम यसरी भइरहेको छ।
भात
माकुम दाई ल आयो,
तरकारी पनि ए अचार पनि निकै मिठो जस्तो छ होइन।
ल हाल्नुभयो होइन। ल तातो तातो खानुहोस्, यस्तो छ, हुन्छ।
ए भाउजू सरी।
ल अब यहाँ अहिले भर्खर यहाँ काटेर चाहिँ के निकाल्नु भयो हेरौँ, अचार निस्केछ है। यस्तो छ। ल उमेश दाईहरूको पालो भर्खर आउँदैछ। यस्तो छ, म एसएनएस चौतारामा छु र खाँदै हुनुहुन्छ, खाइसक्दै हुनुहुन्छ होइन।
अब हामी यहाँ देखाउँदै म माथितिर जान्छु। श्रमदाताहरू र पर घुम्नेहरू भने यहाँ हाम्रो भाइरल भाइहरू हुनुहुन्छ, यति घेरिनुहुन्छ कि होइन।
यो भनेको चाहिँ सो इच्छाले चाहिँ उहाँहरूले खाऊ है श्रमदाताहरूले भनेर दिनुभएको हो।
ल भाइरल भाइहरूबाट उहाँहरूको कामसँगै अहिले खानाको टाइम,
नगरको बजेटबाट खाएको हो यो। ए म खानु हतार भयो ल पत्रकार महोदयज्यूहरू।
भाइको हँसाइ पनि भाइरल।
मिठो गरेर खाँदै हुनुहुन्छ है। एकदमै भोक लाग्यो भन्दै हुनुहुन्थ्यो।
यता भाइ त एकदम इनोसेन्ट क्या, नबोली। खानु खानु।
लु दामी, धन्यवाद।
यता भाइ लिनु भयो, नलजाउँदै खानुहोस् है।
भाइ अचार अरे भयो, बोल्नै हुन्न।
यता सानो भाइ चाहिँ यता ठुलो भाइ त लजाउनुहुन्न है।
दामी छ, मिठो छ आज। आज भान्सेनीलाई धन्यवाद।
मिठो भान्सेनी दिदीलाई होइन, भान्सेनी दिदीलाई धन्यवाद भाइको तर्फबाट। ल लुगा पनि धोस्रै फुस्रै होइन।
जय श्रमदान।
ल जय श्रमदान। ल दर्शक महानुभाव, अहिले कामसँगै यहाँ श्रमदाताहरूको खाना देखाएँ र को मार्फत भनेर पनि जानकारी दिएँ र अहिलेलाई यति नै जानकारी भन्दै म पनि अर्को भिडियोमा भेट्नेछु। हस् त, नमस्ते।